यदि तपाईँ बिग स्मल क्रिएटर हो होइन, र कन्टेन्ट बनाउँदै हुनुहुन्छ, मिहिनेत गर्दै हुनुहुन्छ, टनाटन टाइम दिँदै हुनुहुन्छ होइन, तै पनि तपाईँले पैसा कमाउनु भएको छैन भने होइन, यो भिडियो तपाईँको लागि हो क्या। यस, यो भिडियो तपाईँको लागि हो होइन। लाइक मैले मोस्टली होइन क्रिएटरहरूमा यो मिस्टेक देखिरहेको हुन्छु क्या। सो मिस्टेकमा के भएको देख्छु भन्दाखेरि होइन, हामी कन्टेन्ट चाहिँ लाइक सुरु गर्छौँ प्यासनले होइन, आफ्नो खुसीले, आफ्नो इन्ट्रेस्टले होइन, र पैसा चाहिँ लास्टमा सोध्छौँ क्या। र पहिला सुरु भ्युज, पहिला सुरु फलोवर्स होइन, अनि पछि चाहिँ हामी ए पछि पैसा कमाउने भनेर सोध्छौँ क्या। सो यो चाहिँ होइन लाइक स्मल क्रिएटरको सबभन्दा ठुलो मिस्टेक हो क्या, एकदम ठुलो मिस्टेक हो, जुन तपाईँले बुझ्नुभयो भने होइन त्यसको तपाईँको क्ल्यारिटी पाउनुहुन्छ क्या। सो अनेस्टली भन्नुपर्दाखेरि होइन, फलोवर्स पैसा होइन क्या, भ्युज बिजनेस होइन क्या, भाइरल भएर पैसा आउने होइन क्या, बुझ्नुभयो नि। लाइक हामी चाहिँ त्यही सोध्छौँ होइन, फलोवर्स नै पैसा आउँछ, भ्युज आएपछि पैसा आउँछ होइन, टनाटन सब्सक्राइबर आएपछि पैसा आउँछ होइन, भाइरल भएपछि पैसा आउँछ होइन। तर पैसा कुन बेला आउँछ भन्दाखेरि होइन, तपाईँले सिस्टम बनाउनुहुन्छ क्या, सिस्टम क्लियर हुनु पऱ्यो होइन, न कि मोटिभेसन के। मोटिभेसन त सुरुमा ए खतरा थियो मेरो पनि अस्तितिर होइन, पागल जस्तो भिडियो बनाइरहेको थिएँ, ऱ्यान्डम निसमा के कहिले के बनाइरहेको थिएँ होइन, तर पैसा आउने मेरो सिस्टमै थिएन कि, जसको कारणले मैले पैसा कमाउनु पाइनँ होइन। सो पैसा आउने भनेको सिस्टमले हो, न कि मोटिभेसनले होइन। सुरुमा एक्साइटेड थिएँ, मोटिभेसन थियो, ऱ्यान्डम कन्टेन्टहरू बनाउँथेँ कि, बट अहिलेको टाइममा होइन मसँग क्ल्यारिटी छ क्या। That's why होइन म के बनाउँछु मलाई थाहा छ र मेरो सिस्टम मैले बिल्ड गरिसकेको छु क्या। सो लाइक सक्सेसफुल क्रिएटर पहिला सोध्छन् कि होइन, लाइक तपाईँले सक्सेसफुल क्रिएटर पहिला के सोच्छ जस्तो लाग्छ कि, तपाईँले के सोच्नुपर्छ जस्तो लाग्छ कि? सो तपाईँले के सोच्नुपर्छ सक्सेसफुल क्रिएटर बन्नको लागि, स्मल क्रिएटर एज अ होइन, पैसा कमाउनको लागि होइन, म कसलाई हेल्प गर्दैछु, म के सल्भ प्रब्लम गर्दैछु, प्रब्लम के सल्भ गर्दैछु, र यो प्रब्लम मैले सल्भ गर्दा पैसा पाउँछ कि पाउँदैन क्या, त्यो कुरा सोच्नुपर्छ क्या। लाइक कन्टेन्ट पहिला होइन क्या, क्ल्यारिटी पहिला हुनुपर्छ क्या। कन्टेन्ट पहिला होइन, यो कुरा बुझ्नु होइन, कन्टेन्ट पहिला होइन, क्ल्यारिटी पहिला हुनुपर्छ क्या। यो कुरा चाहिँ माइन्डमा बसाएर राख्नु र रिमेम्बर, यो कुरा चाहिँ याद राखेर राख्नु क्या। सो तपाईँलाई सिम्पल इक्जाम्पल दिनु पर्दाखेरि होइन, फिटनेस क्रिएटर हो भने तपाईँ होइन, लाइक तपाईँले के के गर्न मिल्यो क्या, तपाईँले weight loss, home workout, diet plan होइन, यो कुराको तपाईँले होइन वेबाट होइन तपाईँले होइन मोनिटाइज गर्न सक्नुहुन्छ क्या। बुझ्नुभयो मैले भनेको? मोनिटाइज गर्न सक्नुहुन्छ यो कुराबाट क्या। र यो सब मोनिटाइजेबल हुन्छ क्या। लाइक तपाईँले ऱ्यान्डम भ्लग बनाउनु भयो भने, ऱ्यान्डम रिल बनाउनु भयो भने जेरो क्ल्यारिटी, तपाईँले कसरी मोनिटाइज गर्नुहुन्छ? गर्नुहुन्न नि त होइन। तर तपाईँको फिटनेस क्रिएटर हो भने वेट लसको, होम वर्कआउटको होइन, डाइट प्लानको तपाईँले गर्न सक्नुहुन्छ क्या। लाइक ऱ्यान्डम भ्लग, यो ऱ्यान्डम रिल्सहरू बनाएर जेरो क्ल्यारिटीको साथ बनायो भने तपाईँको इन्कम तपाईँले आश नगर्दा नि हुन्छ होइन। र त्यही हो क्या, ऱ्यान्डम भिडियो बनाएर ऱ्यान्डम रिल्स बनाएर काम छैन, क्ल्यारिटी हुनु पऱ्यो र त्यो अनुसार तपाईँले भिडियो बनाउनु पऱ्यो, सिस्टम बिल्ड गर्नु पऱ्यो क्या। सिम्पल तपाईँलाई म 3 स्टेपको फ्रेमवर्क भन्न गइरहेको छु होइन। फर्स्टमा तपाईँले है प्रब्लम चुज गर्नु पऱ्यो। लाइक इक्जाम्पलको लागि मैले कन्फ्युज क्रिएटर चुज गरेको छु। र अर्को कुरो तपाईँले होइन कन्टेन्ट बनाउनु पऱ्यो होइन, जुन चाहिँ प्रब्लम सल्भिङ कन्टेन्ट बनाउनु पऱ्यो कि, न कि इन्टरटेनमेन्ट क्या। लाइक मैले अहिले कस्तो कन्टेन्ट बनाइरहेको छु, स्मल क्रिएटरको प्रब्लम सल्भ हुने कन्टेन्ट बनाइरहेको छु क्या, बुझ्नुभयो नि। र अर्को तेस्रो फ्रेमवर्क के रहेको छ भन्दाखेरि तपाईँको पैसाको चाहिँ बाटो चाहिँ क्लियर हुनु पऱ्यो क्या। लाइक पैसा तपाईँले कुन वेबाट कमाउनुहुन्छ। सो मेरो वे अब लाइक फर इक्जाम्पल तपाईँले पैसा तपाईँले केही प्रब्लम सल्भ गर्नुहुन्छ, सेसन दिएर हुन्छ कि कुनै सर्भिस प्रोभाइड गरेर हुन्छ, कुनै स्किल बेचेर हुन्छ कि कुनै प्रडक्ट बेचेर हुन्छ कि कुनै कोर्स बेचेर हुन्छ होइन, तपाईँले पैसाको बाटो चाहिँ क्लियर राख्नु पऱ्यो। मेरो चाहिँ अब सिम्पल अरू अरू वेहरू छन् होइन। सो सिम्पल तपाईँले तिनवटा फ्रेमवर्क भने मैले एउटा प्रब्लम तपाईँले चुज गर्नु पऱ्यो एउटा, र त्यो प्रब्लम रिलेटेड तपाईँले प्रब्लमको रिलेटेड तपाईँले कन्टेन्ट बनाउनु पऱ्यो, त्यसको प्रब्लम सल्भिङ कन्टेन्ट बनाउनु पऱ्यो, न कि इन्टरटेनमेन्ट कन्टेन्ट होइन। र अर्को तपाईँले चाहिँ आफ्नो पैसाको बाटो चाहिँ क्लियर राख्नु पऱ्यो, लाइक पैसा कुन वेबाट आउँछ, कसरी आउँछ, त्यो क्लियर राख्नु पऱ्यो क्या। त्यसपछि तपाईँले रियलमा पैसा कमाउनुहुन्छ क्या। सो यो कुरा तपाईँ बुझ्नु होइन, तपाईँको मैले भर्खर फ्रेमवर्क गरेँ, यो फ्रेमवर्कलाई तपाईँले फलो गर्नुपर्छ होइन, त्यसपछि मात्र पैसा आउँछ होइन। सो पैसा कन्टेन्ट पछि होइन क्या, पैसा चाहिँ कन्टेन्टभन्दा अगाडि प्लान हुनुपर्छ क्या। लाइक पैसा कन्टेन्ट पछि आउँछ भनेर चाहिँ हामी सोचिरहेको हुन्छौँ, तर हामीले होइन कन्टेन्ट बनाउनुभन्दा अगाडि नै होइन पैसा यसरी आउँछ, उसरी आउँछ, यहाँबाट आउँछ, यसरी बनाउँछौँ भन्ने चाहिँ प्लानिङ हुनुपर्छ क्या, बुझ्नुभयो नि। सो यो गल्ती मैले पनि गरेँ होइन। लाइक यो हुन त मैले कन्टेन्टलाई पहिला वर्षौँ वर्ष अगाडिदेखि सुरु गरेँ हो, तर मैले सिरियस लिएको थिइनँ। तर यो बिचमा मैले एक वर्ष अगाडि, दुई तिन वर्ष, तिन चार वर्ष अगाडिदेखि मैले सिरियस लिइरहेको छु होइन। तैपनि मैले क्ल्यारिटी थिएन क्या, लाइक यो गल्तीहरू मैले गरेँ होइन। लाइक मैले क्लियर प्रब्लम सल्भ गरिरहेको थिएन र मैले त्यो रिलेटेड प्रब्लम रिलेटेड मैले केही कन्टेन्ट बनाएको थिएन र मेरो पैसा कमाउने मेरो फ्रेमवर्क नै थिएन क्या। म के बेचिरहेको छु के पनि क्लियरै थिएन, म के गरिरहेको छु केही क्लियरै थिएन। मैले कन्टेन्टहरू चाहिँ as a hobby, as a learning, as एक्सपिरियन्सको लागि नै गरिरहेको थिएँ र म त्यसमा प्राउड पनि छु होइन। तर पैसा कमाउनुको लागि मैले गरेको थिएन होइन, त्यसै मैले पैसा कमाइनँ होइन। सो यो गल्ती तपाईँ पैसै कमाउनु छ भने कन्टेन्टको थ्रु यो गल्तीहरू नगर्नु होइन। यो गल्ती मैले गरिसकेँ। अब ऱ्यान्डम तरिकाले गइरहेको थिएँ, कुनै प्लानिङ बिना, कुनै क्ल्यारिटी बिना गइरहेको थिएँ। यो गल्ती नगर्नु। मेरो टाइम वेस्ट भयो होइन, मेरो एनर्जी टाइम वेस्ट भएन, मेरो टाइम मैले लर्निङहरू गरेँ होइन। सो तपाईँले अब टाइम वेस्ट गर्नु छैन, एनर्जी वेस्ट गर्नु छैन होइन भने तपाईँले अब त्यही हो, लाइक अब गर्नु छैन भने तपाईँले यो मिस्टेकहरू नगर्नु मैले गरेको होइन। मेरो चाहिँ अब त्यही टाइमहरू मैले आफ्नो एनर्जीहरू होइन क्ल्यारिटी बिना दिएँ होइन, जसको कारणले मेरो केही पनि भएन होइन। तर तपाईँले अब क्ल्यारिटी, अब यो मिस्टेकहरू चाहिँ नगर्नु मैले गरेको होइन, यो मिस्टेकहरू नगर्नु होइन। सो तपाईँ स्मल क्रिएटर हो भने तपाईँ है पहिला सुरु क्ल्यारिटी बनाउनु होइन, र त्यसपछि मात्र कन्टेन्ट बनाउनु होइन। र त्यही हो क्या, लाइक यदि तपाईँ होइन लाइक चाहनुहुन्छ भने है मेरो मोनिटाइजेसनको 1 आवरको क्ल्यारिटी सेसन पनि होइन तपाईँले जोइन गर्नु सक्नुहुन्छ होइन, जसमा तपाईँले क्ल्यारिटी पाउनुहुन्छ। मैले के के मिस्टेक गरेँ होइन, मैले के के सिकेँ, मेरो लेसनहरू होइन, म सब कुराहरू सेयर गर्छु। इफ तपाईँलाई इन्ट्रेस्ट छ भने मलाई मेसेज गर्नु होइन, र तपाईँलाई म फुल आफूले पाएको नलेजहरू, एक्सपिरियन्सहरू, लर्निङहरू, माइन्डसेटहरू, फिलोसफीहरू सब सेयर गर्नेछु होइन, जसले तपाईँलाई धेरै हेल्प गर्नेछ, एउटा बाटो देखाउनेछ। बाटो देखाएपछि तपाईँलाई त्यो बाटोमा हिँड्नुपछि तपाईँले पैसा बिल्ड गर्न सुरु गर्नुहुन्छ, मनी बिल्ड गर्न सुरु गर्नुहुन्छ होइन। सो मैले गरेको मिस्टेकहरू, एनर्जीहरू, टाइमहरू तपाईँ सेभ गर्न चाहनुहुन्छ, आफ्नो टाइमहरू वेस्ट गर्न चाहनुहुन्न भने मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन जोइन गर्न सक्नुहुन्छ, जसमा तपाईँले क्ल्यारिटी पाउनुहुन्छ र तपाईँले पैसा कमाउने वेहरू पाउनुहुन्छ होइन। सो यति भन्दै अब यो भिडियोमा एन्ड गर्छु होइन। र एज अ स्मल क्रिएटर सबैभन्दा ठुलो मिस्टेकहरू चाहिँ यही हो होइन, गर्ने कुराहरू होइन। एज अ स्मल क्रिएटर तपाईँले पैसा कमाउनुहुन्छ भने मैले भनेको मिस्टेकहरू नगर्नु र मैले दिएको डिरेक्सनहरू फलो गर्नु है त। Then त्यसपछि तपाईँले 100% तपाईँले स्योर पैसा कमाउनुहुन्छ, यो कुरा पक्का है त।